एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। एफएम प्लसबाट हरेक महिना 18 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 19 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालमा हामीले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा भिडियो फर्म्याटबाट पनि कार्यक्रमलाई राख्ने गरेका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। सदाझैँ प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। आदरणीय श्रोतावृन्द, यो भदौ महिनाको कार्यक्रम हामीले वडाका पछिल्ला गतिविधि सँगै मैदान घोपा टोल विकास संस्थाको विषयमा जानकारी सहित निर्माण गरेका छौँ। कार्यक्रमको सुरुवातमा वडामा कोरोना संक्रमणको अवस्थाको विषयमा जानकारी गराउन हामीले वडा नम्बर 4 का वडा अध्यक्ष मणिन्द्र कार्कीलाई आग्रह गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोतावृन्द, गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि अन्तर्गत भदौ महिनाको 18 गते यहाँहरूका माझ उपस्थित भएको छु। 4 नम्बरको गतिविधि के अवस्थामा रहेको छ भन्ने जानकारीका दिनका निमित्त यहाँहरू सबैलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु र सबै स्वस्थ रहनका निमित्त पनि अनुरोध गर्छु। यदि छन् भने ईश्वरले 4 नम्बरवासी सबैमा स्वस्थ रहनका निमित्त आशीर्वाद प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु। र मैले यसो किन भनिरहेको भन्दा हाल हाम्रो नेपालमा र सँगै गौरादह नगरपालिका त्यसमध्ये पनि वडा नम्बर 4 मा कोरोनाको महामारी यथावत भन्नुपर्ने अवस्थामा रहेको हुनाले मैले त्यो कुरा यहाँहरू समक्ष राख्न चाहिरहेको हो। र भर्खरै पनि कोरोना पोजिटिभका कारण मजुवामा एकजना हाम्रो धमला परिवार जसको बुहारी गुमाएर अहिले क्रियामा बसिराख्नु भएको अवस्था छ र उहाँहरूलाई बुहारीलाई बिरामी हुँदा ओसार पसार गर्ने जनता जो हुनुहुन्थ्यो छिमेकीहरू, उहाँहरू 6 जनालाई मैले कोरोना टेस्ट गर्नका निमित्त पठाउँदा 6 जना पठाउँदा 3 जना पोजिटिभ आएको छ। यस्तो अवस्थामा आम रूपमा गौरादह नगरपालिकाभित्रै 21 जना मान्छे चेक गर्न पठायो, 10 जना पोजिटिभ आउँछ, 13 मान्छे पठायो 7 जना पोजिटिभ आउँछ, 6 पठायो 3 पोजिटिभ आउँछ। भन्नुको अर्थ के हो भन्दाखेरि सङ्क्रमण निकै बाक्लो छ है भन्ने सङ्केत भइरहेको हुनाले यो अवस्थाबाट जोगिएर अगाडि जानका निमित्त यहाँहरू सबैलाई म सजग रहन, सतर्क रहन अनि नियमित जडीबुटीहरू सेवन गरेर अगाडि जान, तातो पानी पिँदैन, बाफ लिँदिन अनि मलाई केही भएको छैन भनेर वरपर बिना काम हिँडडुल नगर्दिनका निमित्त समेत पनि म अनुरोध गर्न चाहन्छु। र यदि हामीले जति सतर्कता अपनायौँ शरीरले त्यति दुःख कम पाउने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कोरोनाको अति महामारीको परिस्थिति छ। भर्खरै पनि हामीले अस्ति 15 गतेका दिन नगरपालिकाको बैठक बसेर विद्यालय लगाउने नलगाउने सन्दर्भमा कुरा उठिरहेको बेला हामीले विद्यालयलाई यो भदौ महिनाभरि यो कोरोना व्यापक रूपमा फैलिरहेको अवस्था छ, महामारीको रूपमा देखा परिरहेको अवस्था छ, यत्रो समय लगाएनौँ भने यो भदौ महिनाभरि चाहिँ नलगाउँ भन्ने खालको कुरा पनि हामीले अगाडि सारेका छौँ। र फेसबुक हेर्दाखेरि केही केही पाइएको छ, असक्षम गौरादहका जनप्रतिनिधिहरू यत्रो समयसम्म चाहिँ विद्यालय लागेको छैन, के हेरेर बसेका छन्, शिक्षामा महामारी आखिर वितृष्णा पहिला पैदा भइसक्यो, लथालिङ्ग भयो भनेर केही बौद्धिक व्यक्तित्वहरूले हामीलाई हाल्नु भएको छ। मलाई लाग्छ यदि यहाँहरू कोरोना रोक्न सक्षम हुनुहुन्छ भने हामीसँग सम्पर्क गरिदिनुहोस्। हामी विद्यालय खोल्न तपाईँहरूलाई भोलिकै दिनदेखि दिने कुरामा तयारी छौँ। होइन भने यो महामारीलाई यहाँहरूले गाउँघरभित्र छिरेर आफ्नो पेसालाई मात्रै होइन, गाउँघरभित्र छिरेर पनि हेरेर कस्तो अवस्था छ, यहाँहरूले त अझ रोकथामका निमित्त अगाडि बढिदिनका निमित्त मैले अनुरोध गर्न चाहन्छु। र कोरोनाको सवालमा हामीले जे जति मान्छेहरूलाई सुविधा दिनुपर्ने हो, वडाबाट ध्यान दिनुपर्ने हो, हाम्रो पहुँचले जे भ्याएको छ त्यति कामहरू एकदम निशर्त रूपमा गरेर अगाडि बढेका छौँ। र सुरक्षा नै सबभन्दा महत्त्वपूर्ण भएको हुनाले यहाँहरूले त्यो कुरा अपनाइदिनका निमित्त फेरि पनि अनुरोध गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले सामाजिक सुरक्षा भत्ता वितरण तथा परिचय पत्र नवीकरणको सम्बन्धमा अब कार्यक्रममा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
आम 4 नम्बरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो चरण चरण खालका यहाँहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिराख्नु भएको छ। मैले चरण चरण भनिरहँदाखेरि ज्येष्ठ नागरिक, एकल विधवा, अपाङ्ग, दलित र दलितको पनि बच्चा बच्चीहरू छन्, पिछडिएको सानो मसिनो बच्चा बच्चीहरू गरेर जुन सामाजिक सुरक्षा भत्ता नेपाल सरकारले दिइरहेको हामी लिइरहेका छौँ। मलाई लाग्छ यहाँहरू सबैले लिइसक्नु भएको छ। ब्याङ्क मार्फत हामीले यसचोटि पनि 93,70,700 रुपियाँ चाहिँ हामीले ब्याङ्कमा हालिसकेका छौँ, हाल्यौँ। त्यो भत्ता लिने कामहरू यहाँहरूले गरिसक्नु भएको छ। अलिकति चेतनाको कमी हो कि भन्ने मलाई लागेको छ। एउटा के मैले छोटो रूपमा के भन्छु भने यहाँहरूको खातामा पैसा हालिदिइसके पछाडि नआतिदिनुहोस्। त्यहाँ भिडभाड गरेर यो कोरोनालाई बढ्नका निमित्त मद्दत नगरिदिनुहोस् न। तपाईँहरूको खातामा भएको पैसा कसैले लाँदैन। अलि एक दिन, दुई दिन, चार दिन ढिलो गरेर अनि कम भएका दिन गइदिएर तपाईँहरूको खातामा भइसके पछाडि नेपाल सरकारले फेरि फिर्ता लान पनि सक्दैन तपाईँहरूले नदिउन्जेल। यस्तो अवस्था भएको हुनाले नआतिदिन एउटा अनुरोध गर्छु। अर्को कुरा, यहाँहरू विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। 4 नम्बरका ज्येष्ठ नागरिकहरू कोही काठमाडौँ हुनुहुन्छ, कोही इटरी हुनुहुन्छ, कोही विराटनगर हुनुहुन्छ, कोही धरान हुनुहुन्छ, विभिन्न ठाउँहरूमा छरिएर बस्नुभएको छ। अनि उहाँहरू साउनको हरेक वर्षको साउन महिनामा यहाँहरूले चाहिँ नि नवीकरण गर्नुपर्छ। त्यो नवीकरण किन गर्नुपर्छ भन्ने कुरा अलिकति जानकारी गराउँ। किन गर्नुपर्छ भने म सामाजिक सुरक्षा भत्ता खाँदैछु र अहिले पनि खान तयार रहेको अवस्थामा छु है, म छँदैछु है, कहीँ गएको छुइनँ है, नेपाल सरकारले मलाई नभुलोस् है भन्नका निमित्त साउन महिनामा एउटा समय राखिदिएको छ। त्यो महिनामा चाहिँ नवीकरण गर्नुपर्छ। यहाँहरू काठमाडौँतिर हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, यहाँहरूको नम्बर पनि हामीसँग छैन। अनि नम्बर 10-1000 मान्छे हुनुहुन्छ मसँग भत्ता खाने, 1000लाई फोन गरेर साध्य पनि हुँदैन। त्यसैले यहाँहरूले के हेरिदिनुपर्छ भन्दाखेरि हामी फेसबुकमा हालिदिन्छौँ, सञ्चार माध्यमबाट प्रचार गरिदिन्छौँ, त्यहाँ त्यसलाई सुनिदिनुहोस् र हेर्नुहोस् कहिले नवीकरण गर्नुपर्ने। मैले साउन महिनामा, असार महिनामै भन्छु साउनमा नवीकरण गरिदिनुहोस् है भनेर। तपाईँहरू असारको कार्यक्रम सुनिदिनुहोस्, असार 18 गतेको, साउन 18 गतेको सुनिदिनुहोस्, भदौ 18 को सुनिदिनुहोस्। अहिले पनि भदौ आज 18 गते भएको छ। यो महिनाभरि यहाँहरूलाई थप समय हामीले मागेर थप नवीकरण गर्ने समय छ। कसरी हुन्छ? यहाँहरू आएर आफ्नो नवीकरण गर्नुपर्छ। भोलि हामीलाई जनप्रतिनिधिहरूले खबर गरेनन्, थाहा दिएनन् नभनिदिनका निमित्त अनुरोध गर्छु। र अहिले मैले यसो किन भनेको भन्दा मैले वडामा भर्खरै हेरेर फर्किँदाखेरि सचिवले त्यहाँ तपाईँहरूको नवीकरणमा हिजो पेसेका खाताहरू इन्ट्री गर्दै हुनुहुन्छ। बिहान 8 बजेदेखि उहाँ त्यहाँ कार्यालयमा उपस्थिति बोलाएर कार्यालयमा उपस्थित भएर काम गराइरहेको अवस्था छ। उहाँले बिहान काम गरेको अतिरिक्त भत्ता पनि पाउनुहुन्न, तथापि पनि मैले बोलाएर काम लगाइरहेको छु तपाईँहरूको समस्या नहोस् भनेर। त्यसका निमित्त उहाँ काम गरिराख्नु भएको छ। अहिले मैले हेर्दा 50%बाट अलिअलि मात्रै माथि 60% भनौँ कि नभनौँ भने जस्तो अवस्थामा मात्रै रिन्यू भएको देखिन्छ। भोलि हामीलाई गाली नगर्नका निमित्त आजको भदौ 18 गतेको एफएम प्लस गौरादह 4 नम्बर वडा गतिविधि सुनेर बाँकी रहेको समयमा यहाँहरूले रिन्यू गरिदिनु भएन भने भोलि जनप्रतिनिधिलाई गाली गर्न पाउनुहुन्न र मेरो भत्ता आएन भन्न पाउनुहुन्न है भन्ने खालको कुरा मैले यहाँहरूलाई जानकारी पुनः गराएँ। असारदेखि लगातार गराउँदै आएको छु र पुनः गराएको छु र त्यो कुरामा एकदम सजग रहिदिन। बुढापाकाहरूले थाहा पाउनुहुन्न, सुन्नुहुन्न, तर बुढापाकाहरूको छेउमा रहनुभएका नाति पनाति बुहारी छोरो जो हुनुहुन्छ तपाईँ त सुन्नुभएको छ नि, तपाईँहरूले हेरेर त्यो काम गरिदिनका निमित्त म यो सामाजिक सुरक्षा भत्ता अनुरोध गर्छु। र अन्यथा भोलि अप्ठ्यारो नहोस्, अप्ठ्यारोमा फेरि मैले तपाईँको गएछ नि कठैभरि भन्नु बाहेक अर्को विकल्प रहँदैन है भन्ने कुरा जानकारी गराएँ।
सामाजिक सुरक्षा भत्ता वितरण तथा परिचय पत्र नवीकरणपछि अब राष्ट्रिय परिचय पत्र त्यसैगरी मतदाता परिचय पत्र निर्माणको विषयको जानकारी गराउने बेला भएको छ। इलाका प्रशासन कार्यालय गौरीगञ्जमा यो सम्बन्धी काम भइरहेको छ। अबको पालोमा पुनः गौरादह 4 का वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय 4 नम्बर वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जो तपाईँ हिजो राष्ट्रिय परिचय पत्र ओडामै आएर ओडामै बनाउँदाखेरि ओडामा हुनुहुन्न थियो, बाहिर हुनुहुन्थ्यो, काम विशेषले बाहिर जानुभएको थियो, हाल आउनुभएको छ। आउनुभएको भए गौरादह नगरपालिकाको आइतबार, मङ्गलबार र बिहिबार इलाका प्रशासन कार्यालय गौरीगञ्ज, इलाका प्रशासन दमक पनि छ तर दमक होइन हाम्रो, गौरीगञ्ज इलाका प्रशासन कार्यालय गौरीगञ्जमा हाल उमेर पुगेका मतदाता मतदान गर्न उमेर पुगेका जो पुग्न हिजो बाँकी हुनुहुन्थ्यो, अहिले भर्खर पुग्दै हुनुहुन्छ, उहाँहरूले नागरिकता बनाएर नागरिकतासँगै मतदाता परिचय पत्र बनाउने कार्यक्रम चलिरहेको छ। यो पनि आइतबार, मङ्गलबार र बिहिबार 3 दिन छ पालो सिस्टमले। त्यो 3 दिन यहाँहरू गएर त्यहाँ इलाका प्रशासन कार्यालयमा मतदाता परिचय पत्र र राष्ट्रिय परिचय पत्र यो दुईटा कामहरू त्यहाँ खिचाइदिनका निमित्त, त्यहाँ लिइदिनका निमित्त यदि समाचार पाउनु भएको छैन भने आजको समाचार कुरालाई, मेरो कुरालाई समाचार मानेर यहाँहरू त्यहाँ गइदिएर अगाडि बढिदिनका निमित्त अनुरोध गर्छु। त्यहाँ जान के के चाहिन्छ? नागरिकता बनाउन जानका निमित्त त वडा कार्यालयमा आउनुहुन्छ, वडाबाट सिफारिस गरेर लिएर जानुहुन्छ। नागरिकता बनाइसक्नु भएको छ, परिचय पत्र बन्न बाँकी छ, मतदाता परिचय पत्र बन्न बाँकी छ, तपाईँलाई वडाको सिफारिस चाहिँदैन। तपाईँ नागरिकता लिएर इलाका प्रशासन कार्यालय जानुहोस्, मैले मतदाता परिचय पत्र भएको छैन मेरो, अब बनाउनु पर्ने छ, बनाइदिनका निमित्त भन्नुहोस्, त्यहाँ बन्छ। अनि राष्ट्रिय परिचय पत्र बन्नका निमित्त तपाईँ नागरिक, नेपालको नागरिक पुरुष हुनुहुन्छ, तपाईँ नागरिकता लिएर जानुहोस्, तपाईँको परिचय पत्र बन्छ। तपाईँले विवाह गरेर महिला लिएर आउनु भएको छ, महिलाको नागरिकतामा पतिको नाम खुलेको छैन, उहाँलाई विवाह दर्ता चाहिन्छ। अनि पतिको नाम खुलेको छ, विवाह दर्ताको जरुरी पर्दैन, त्यही दुईटा नागरिकता भए पुग्छ। यदि त्यो पनि छैन भने हामीसँग आवश्यक कागजातहरू जे छन्, नागरिकता बिना राष्ट्रिय परिचय पत्र बन्दैन। नागरिकता भएकोमा नखुलेको भए 4 नम्बर बसेको प्रमाण जे फेला पार्नुहुन्छ त्यसलाई लिएर नागरिकता लिएर जानुहोस् इलाका प्रशासन। त्यहाँ पुग्दा भएन भने वडा अध्यक्षलाई खबर गर्नुहोस्, मैले के गरिदिनुपर्छ, तपाईँको सिफारिस, मैले सिफारिस गर्नुपर्ने जरुरी रह्यो भने म नगर इलाका प्रशासन कार्यालय नै पुगेर तपाईँहरूको मतदाता परिचय पत्र, तपाईँको चाहिँ नि राष्ट्रिय परिचय पत्र बनाउन मद्दत गर्नेछु। राष्ट्रिय परिचय पत्र छुटेकाहरूले अबको दिनमा फेरि यो गइसके पछाडि कहिले आउँछ टुङ्गो हुँदैन। त्यसो भएको हुनाले आएको बेला मेरो यो आज काम छ, अब आज भ्याइन, भोलि जान्छु, पर्सि जान्छु नभन्नु होला। यो 3टा दिन आइतबार, मङ्गलबार र बिहिबारलाई मेरो त्यहाँ राष्ट्रिय परिचय पत्र बनाउनु छ, महत्त्वपूर्ण काम हो। मतदाता परिचय पत्र बनाउनु छ, आफ्नो अधिकार आफूसँग हुँदाहुँदै पनि अधिकारको हतियार प्राप्त भएन भने पाइँदैन। त्यसैले त्यो अधिकारको हतियार लिएर बस्नका निमित्त अनुरोध गर्छु। यसबारेमा मैले अरू बाँकी कुरा यहाँहरूलाई याद छ, मैले थप कुरा यति मात्रै यहाँहरू समक्ष राखेँ।
राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रममा यसअघि हामीले कोरोना संक्रमणको अवस्था, सामाजिक सुरक्षा भत्ता वितरण, परिचय पत्र नवीकरण, राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र निर्माणको विषयको जानकारी गरायौँ। अब भने टोल विकास संस्थाको काम कारबाही तथा उपभोक्ता समिति गठन गर्ने सम्बन्धको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
गौरादह नगरपालिका हामी जनप्रतिनिधि आइसकेपछि 74 असार 23 गतेदेखि पद बहाल गऱ्यौँ। त्यस पछाडि नेपाल सरकारले अगाडि बढाएका नीति तथा कार्यक्रम अन्तर्गत उहाँले दिएका कानुनहरू, स्थानीय सरकार सञ्चालनका विधि प्रक्रियाहरू हामीलाई प्राप्त भए अनुसार हामीले प्रत्येक वडामा आवश्यकता अनुसार त्यहाँ निर्देशिकामा भनिएको छ 25 घरदेखि 100 घरसम्म एउटा टोल विकास मान्न सकिनेछ भनेर न्यूनतम 25, अधिकतम चाहिँ 100 भन्दा माथि पनि, तर पनि अधिकतमलाई लगभग 100 को हाराहारीमा त्यति घरधुरीको हाराहारीमा राखिएको छ। त्यो आधारमा हामीले नयाँ आएको नयाँ प्रयोगमा लाग्दाखेरि उपभोक्ता के अरे टोल विकास संस्थाहरू बनायौँ। मैले 11वटा टोल विकास संस्था बनाएको छु। एउटा पुरानो वडाहरूलाई ध्यानमा राखेर पुरानो वडा मसँग 6वटा, 6 दुनी 12वटा हुनुपर्ने, एउटा वडामा चाहिँ हामी एउटा मात्रै बनाउँछौँ भन्नुभयो, ठिक छ भनेर उहाँहरूलाई त्यसो गर्दा 11वटा टोल विकासहरू संस्थाहरू बनेका छन्। 11वटामा दर्ता प्रक्रियाबाट अगाडि जानुपर्छ। मेरो वडामा दुईटा संस्थाहरू दर्तामा छन्। दर्ता गरेर 1 नम्बरमा दर्ता गर्ने डोरामारी बजारको उपभोक्ता समिति, जसको अध्यक्ष लक्ष्मी प्रसाद निरौला हुनुहुन्थ्यो, उहाँ अहिले बसाइ सरेर दमक जानुभएको छ। उहाँले छोडे त्यो बेलासम्म एक्टिभ ढङ्गले लागेको संस्था त्यही हो, तर अहिले उहाँले छोडेपछि सबभन्दा कमजोर टोल विकास संस्था त्यसैमा पुगेको छ र यो अवस्था रहेको छ। 11वटा टोल विकास संस्थाहरू यिनीहरूको कार्य वर्ष 2 वर्ष हो, तर हामीले 2 वर्षमा रिन्यू गरेर अगाडि जान सकेनौँ, नयाँ गठन गरेर अगाडि जान सकेनौँ, त्यसैलाई निरन्तरता दिएर अगाडि गयौँ र यो दर्ता नभएको हुनाले वैधानिक बन्न सक्ने अवस्था रहेन। त्यसैले काम चलाउको रूपमा चाहिँ हामीले टोल विकास संस्थाहरूलाई अहिले पनि सञ्चालन गरिरहेका छौँ। अब हाम्रो कार्यकाल 5 महिना लगभग मात्रै छ, त्यसैले हामी अब नयाँ बनाएर दर्ता गरेर जाने प्रक्रियातिर लाग्ने भन्दा पनि यसैबाट काम चलाएर अगाडि जाने प्रक्रियामा हामी लागेका छौँ र टोल विकास संस्थाहरूले सबभन्दा ठुलो सहयोग गरिरहेको अवस्था मेरो 4 नम्बर वडामा चाहिँ रहेको जानकारी गराउँछु। हामीले विभिन्न योजनाहरू सञ्चालनका निमित्त उपभोक्ता समिति गठन गर्ने चलनहरू हामीले चलाएर अगाडि आएका छौँ र त्यो निरन्तर रूपमा लागिरहन्छ। जति बेला जतिवटा योजनाहरू हुन्छन् त्यतिवटा उपभोक्ता समिति बन्ने हो र मेरो यसचोटि लगभग 27वटा उपभोक्ता समिति बन्छन्, क्षमता विकास समेत गरेर 27वटा योजनाहरू छन्, ती 27वटा उपभोक्ता समिति बन्छन्। अहिलेसम्म हामीले अस्ति निर्णय गरेका थियौँ भदौको पहिलो हप्तादेखि 15 गतेसम्ममा उपभोक्ता समिति बनाउने भनेर। अनि यो बर्सातको कारण अनि कोभिडका कारण हामीले चाहिँ भेला पारेर उपभोक्ता समिति गठन गर्न सकेनौँ। अनि भेला बिना मान्छे फलानो फलानो टिपेर बनाउनु उपयुक्त हुँदैन, त्यो सान्दर्भिक हुँदैन, त्यो राम्रो हुँदैन, धेरै कुरा हिसाबमा चाहिँ नि राम्रो हुँदैन भन्ने लागेर मैले चाहिँ अहिलेसम्म उपभोक्ता समिति गठन गरेको छैन। 22 गतेदेखि भदौ असोजको 7 गतेसम्ममा उपभोक्ता समिति गठन गरिसक्ने भनेर पुनर्निर्णय गरेका छौँ र हामी 22 गतेदेखि थाल्दैछौँ र 22 गते उपभोक्ता समिति बनाउँछौँ। 27वटा उपभोक्ता समिति बनाउनु छ। म यसचोटि मैले विगतमा त्यसो गरिनँ, तर यसचोटि मैले आफैले के महसुस गरेको छु भने यो अन्तिममा आएर म आफै हरेक टोल विकास उपभोक्ता समिति गठनमा पुग्ने र त्यहाँ पुगेर आम भेला भएन भने स्थगित गरेर आउने। यहाँ चाहिँ के पाइयो भन्दाखेरि हामीले थाहै पाएनौँ भन्ने खालको कुरा देखियो, जनगुनासो अलिअलि आयो। तर त्यो गुनासोलाई अन्त्य गर्नका निमित्त हामीले सुधार गरेर लिएर जानुपर्छ। त्यसैले हामीले चाहिँ नि उपभोक्ता समिति आम भेलाबाट गठन गर्छौँ, जहाँ हुँदैन त्यसलाई फेरि पछि सोच्ने गरी अहिले त्यो ढङ्गले जाने कुरामा हामी लाग्दैछौँ।
टोल विकास संस्था तथा उपभोक्ता समिति गठन सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा अब भने महिनाको टोल विकास संस्था क्षेत्रको जानकारी गराउने बेला भएको छ। सुरुमा यसपालि हामीले छनौट गरेको मैदान घोपा टोल विकास संस्था क्षेत्रको विषयमा परिचय गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष मणिन्द्र कार्की।
मैले अघि भने 11वटा टोल विकास संस्थाहरू छन्। 11वटा टोल विकास संस्थामध्ये हरेकलाई पहिचान गर्ने सन्दर्भमा समय अवधि नपुग्ला, अबको का 5 महिनामा बाँकी रहेका 10वटा टोल विकासहरूलाई मैले प्रत्येक महिनाको 18 गते दुईटा टोल विकासहरूको बारेमा जोडेर यहाँहरू समक्ष जानकारी गराउनेछु। आज अलि सहजताका निमित्त, सरलताका निमित्त मैले मैदान घोपा टोल विकास संस्थाको पहिचान परिचय यहाँहरू समक्ष गराउने जमर्को गरेँ। कतिपय कुरा छुट हुन सक्छन्, सबै म पनि मान्छे हो, पद मात्रै वडा अध्यक्ष, यहाँहरूको चाहिँ नि जस्तै दिमाग हो छुट्न सक्छ, यहाँहरूले सहयोग गरिदिनु होला। यो चाहिँ भनेन, यो चाहिँ यसो गर्यो टिप्पणी भन्दा पनि भुल भयो, यसलाई चाहिँ नि सच्याएर अगाडि आगामी दिनमा लिएर जानुहोला भनेर सुझाव सल्लाह दिँदै सहयोग गरिदिनु होला भन्ने भन्न चाहन्छु। र मैले मैदान घोपा टोल विकास संस्थाको चौतर्फी अथवा घेरा कति हो, सिमाना कति हो भन्ने कुरा जानकारी गराउँछु। डिपोबाट स्कुल चौन जाने जुन सडक छ त्यो सडकको उत्तर अनि गेउरिया खोलाको पश्चिम अनि कमल गाउँपालिकाको रङपुर बजार दक्षिण अनि पश्चिमतिर सीताचोक भन्छ के अरे 5 नम्बरको सिमाना खाङटाको केही भाग 5मा पर्छ, केही भाग पूर्व र यो देवी मार्ग अलि दक्षिण आएपछि पूर्व अलि बढी उत्तर साइडमा अलि पश्चिम जान्छ र दक्षिण आएपछि देवी मार्गको पूर्व यति भित्र रहेको मैदान घोपा टोल विकास संस्था, जसको अध्यक्षमा आनन्द सुब्बा टोल विकासको अध्यक्ष र चिन्तामणि सुवेदी त्यसको सचिव हुनुहुन्छ। बाँकी 11 जनाको टोल विकास संस्थाका छ र त्यसका सदस्यहरू त्यो एरियाभित्र रहनुहुने सबै जति जनसङ्ख्या छ उहाँहरू सबै टोल विकासको सदस्य हो भन्ने कुरा चाहिँ नि हामीले हाम्रो मान्यता अनुसार हामीले अगाडि सारेका छौँ। त्यसभित्र बसोबासको हिसाबले छेत्री, बाहुन, कुमाई, केही राई लिम्बू पनि र विशेष गरी अलि बढी बसोबास भएको, एकमुष्ट बसोबास भएको भनेको आदिवासी जाति बसोबास गर्नुहुन्छ। सामाजिक हिसाबले आदिवासीहरू स्वाभाविक रूपमा उहाँहरूको इच्छा शक्ति पनि कमजोर भएको र जानकारी लिन खोज्ने भन्दा पनि आफ्नै सुसुल्कोमा आफ्नै धन्दामा बढी लाग्ने भएको हुनाले उहाँहरू स्वाभाविक रूपमा हरेक कुरामा पछाडि हुनुहुन्छ। यद्यपि त्यसभित्र नेतृत्व गर्ने एक दुईजनाको नाम लिएँ मैले, देवीलाल ताजपुरिया र कृष्ण ताजपुरिया लगायतका साथीहरू, नारायण ताजपुरिया लगायतका साथीहरू त्यो ठाउँमा केही अलिकति अगुवाई गर्न सक्ने हुनुहुन्छ त्यो जातिहरूको बिचमा। त्यहाँ बसोबास गर्ने आदिवासीहरू मैले जो अघि नाम लिएँ उहाँहरूले नेतृत्व गर्नुहुन्छ र उहाँहरू विभिन्न विचारसँग आबद्ध हुनुहुन्छ, यद्यपि उहाँहरूले नेतृत्व गर्नुहुन्छ र उहाँहरूकै नेतृत्वमा हामी पनि त्यहाँको आदिवासीहरूलाई सरसहयोग आदि इत्यादि गर्ने गर्छौँ। उहाँहरूको पेसा व्यवसाय खास गरी आदिवासी जातिहरूमा केही केहीले तरकारी खेती गर्नुहुन्छ अनि बाँकी किसान गर्नुहुन्छ र बढी मजदुरी काममा लाग्नुहुन्छ र उहाँहरूको मजदुरी पेसा नै प्रमुख छ। र बसोबासको हिसाबले उहाँहरूको आफ्नो निजी जमिन नभएका कारण त्यो खाङटा सडक 195 फिटसम्मको बाटो रहेछ। त्यो बाटोको केही भागमा सबै बस्ती बसिरहेको अवस्था छ। यो नेपाल सरकारले ध्यान दिनुपर्ने छ है भन्ने सङ्केत पनि र त्यहाँ चाहिँ ध्यान दियोस् र चाँडो त्यसको समाधान गरोस्। जो मान्छेहरू लामो समयदेखि बसोबास गर्नुभएको छ उहाँहरूको बसोबासको व्यवस्थाका निमित्त पनि सरकारले ध्यान दियोस् भन्न चाहन्छु। यदि त्यही गरिदिने हो भने नि बाटोलाई कति कायम गरेर कति उनीहरूको नाममा दर्ता गरिदिने हो त्यो प्रक्रिया अगाडि बढाइदिनु पर्यो। यदि त्यसो होइन भने पनि भनेको बाटोमा बस्न पाइएन सरकारको जमिन भने अन्त खोजेर भए पनि बसोबासको निमित्त व्यवस्था गर्न सरकारले ध्यान दिनु पर्यो। वडा चाहिँ अन्त जग्गा खरिद गरेर बसाउन असक्षम भएको व्यवहार समेत पनि जानकारी गराउन चाहन्छु। र खास गरी सिङ्गोमा त्यहाँ एउटा विद्यालय छ, सामुदायिक विद्यालय, दुईटा निजी विद्यालयहरू छन् र ती निजी विद्यालय र सामुदायिक विद्यालयहरू एक आपसमा मिलेरै अगाडि बढिरहेको अवस्था छ। र खेती सबै बाँकी कुरा उहाँहरू सबैले ज्याला मजदुरी बाहेक सामान्यतया खेती किसानी गरेरै अगाडि जानुभएको छ। र केही केहीले तरकारी बेच्नुहुन्छ, उत्पादन गरेर आफै उत्पादन गरेर तरकारी बेच्नुहुन्छ र केही एक दुईजना साथीहरू यसो काँटा पनि गर्नुहुन्छ। र त्यहाँ धान पिसानी कुटानी गर्ने मिलहरू तिनवटा, एक नम्बर वडाभित्र तिनवटा मिलहरू रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र हामीले त्यसलाई अलि भूगोल ठुलो भएको हुनाले समग्रतामा ध्यान पुर्याउन खोज्दा खोज्दै पनि पूर्णता दिन सकिरहेको अवस्था छैन। उद्योग धन्दाहरू नभएको ठाउँ हो। र 4 नम्बर वडा मैले बार बार भन्ने गरेको छु, 4 नम्बर वडा कृषिमा मात्रै निर्भर हुने ठाउँ हो। न व्यापार व्यवसाय छ न उद्योग धन्दा छ, खालि कृषिमा निर्भर हुनुपर्ने भएको हुनाले मैले त्यही कुरा त्यहाँ पनि रहेको जानकारी गराउँ।
मैदान घोपा टोल विकास संस्था क्षेत्रको परिचय गराइसकेपछि अब त्यहाँ हिजो र आजको अवस्था कस्तो छ, हिजो कस्तो अवस्था थियो, के कति परिवर्तन आएको छ भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
हामी 4 नम्बर वडा अन्तर्गत मैदान घोपा टोल विकास संस्थाको परिचय दिने सन्दर्भमा अगाडि बढिरहेका छौँ। हामीले हिजो निर्वाचित भएर जति बेला म आएँ, आउँदाको अवस्था र आज अब छोड्न लागिरहेको बेला जो 5 वर्ष पुरा हुन लागिरहेको छ, यो 5 वर्षभित्रको परिवर्तनको अवस्थाको बारेमा मैले मैदान घोपा टोल विकासको जानकारी गरिरहँदा कतै कतै अलिअलि छासा छुसा 4 नम्बरको पनि आउन, सिङ्गोको आउन सक्ला, अन्यथा नमानिकन यहाँहरूले 4लाई को मैदान घोपालाई बढी फोकस गर्नुहुनेछ, त्यहाँ हेर्नुहुनेछ। मैले के भन्दैछु भन्दाखेरि म आउँदा मैदान घोपा टोल विकासभित्र एउटा विद्यालय, सामुदायिक विद्यालय, दुईटा निजी विद्यालय र एउटा अति जीर्ण अवस्थामा रहेको खाङटा भन्ने मन्दिर रहेको अवस्था थियो। बाँकी अरू कुनै कुराहरू थिएनन्। न त्यहाँ हिँडेर आउन बाहेक कुनै साधनबाट आउन सकिने अवस्था थियो, न जान सकिने अवस्था थियो। यसलाई त्यहाँका खाङटावासीहरूले यो मेरो भोइस, मेरो कुरा सुनिरहँदाखेरि यथार्थ हो कि होइन उहाँहरू आफै बोल्नुहुनेछ। र त्यो अवस्थाबाट गुज्रिरहँदाखेरि आम रूपमा ठुलो परिवर्तन त भएको छैन। ठुलो परिवर्तन हुन त्यहाँका मजदुरहरूले आफूलाई आवश्यकता पर्ने पर्याप्त साधन स्रोतहरू प्राप्त गर्न सक्ने परिस्थिति सिर्जना हुनुपर्छ। अनि त्यो ठाउँ कोही पनि मान्छे परबाट आएर हेर्न लायकका, गर्न लायकका, मनन गर्न लायकका कुनै पनि वस्तुहरू, चिजहरू, उद्योग धन्दाहरू अथवा कुनै पनि कल कारखानाहरू हुनुपर्छ, तब मात्रै त्यो विकास भएको भन्नुपर्छ। नभए निरन्तर बामे सर्दै अगाडि बढ्ने क्रममा उभिएर एकाध पाइला चाल्ने परिस्थितिसम्म पुर्याइएको छ है भन्न मात्रै मैले खोजेको हुँ। त्यो स्थिति रहेको छ र हामीले त्यहाँ पिच बाटा निर्माण गर्दैछौँ, लगातार बनिरहेको छ। महिना दिनभित्र त्यहाँबाट आवत जावत गर्ने साथीहरूले पिचमा सरर कुद्न पाउनुहुनेछ। त्यसलाई पनि एउटा विकासको पाइलो हो भन्नुपर्छ भन्ने मलाई लाग्छ। र यातायातका हिसाबमा अब कहीँबाट कुनै पनि समय जानुस्, तपाईँ कहीँ रोकिनु हुने छैन, अड्किनु हुने छैन, कुनै पनि साधन लिएर जानुस्, रोकिनु अड्किनु हुने छैन। यसलाई पनि अर्को विकास हो है भन्नुपर्छ भन्ने मलाई लाग्छ। र सँगै त्यहाँका किसानहरूले हिजो आफूले उत्पादन गरेको चिज कसरी बजारसम्म पुर्याउने होला भन्ने थियो। अब अहिले सहजताका साथ पुर्याएर मूल्यमा पनि केही थोरै बढी प्राप्त गर्ने, अहिले साधन लिएर मान्छेहरू उत्पादन गरेको खण्डमा त्यहीँ खरिद गर्न आउने परिस्थिति सिर्जना भएको छ र उहाँहरू उत्पादनमा पनि अलिक अग्रपङ्क्तिमा लाग्नु भएको छ। विगतमा असिनाले केही क्षति गर्यो, त्यसले अलिक किसानहरूले निष्क्रियता बनाउन खोज्यो, तर पनि निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले उहाँहरू अहिले पनि सागसब्जीतिर लाग्नु भएको छ, बाख्रा पालन गर्नुभएको छ। त्यहाँ एउटा चाहिँ नि पुण्य घिमिरे भन्ने मित्रले एउटा फर्म, सानो सानो पोल्ट्री फर्म नै भन्नुपर्छ, त्यहीँ चल्ला उत्पादन गर्नुहुन्छ, बाख्रा पनि पाल्नु भएको छ, अनि विभिन्न बट्टाइ पाल्नु भएको छ, चराचुरुङ्गीहरू उनीहरूको चाहिँ नि बच्चा त्यहीँ उत्पादन गर्नुहुन्छ र बिक्री वितरण पनि गर्नुहुन्छ। त्यसैले त्यो अवस्थासम्म पुगेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र विगतलाई हेऱ्यो भने चाहिँ निकै परिवर्तन भएको भन्नुपर्छ, तर हाललाई समग्रतामा भन्नुपर्दा सामान्य घस्रेर हिँड्दै गरेकोले उभिएर पाइला चाल्न खोज्दै गरेको परिस्थितिसम्म विकास भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
मैदान घोपा टोल विकास संस्था क्षेत्रको हिजो र आजको अवस्थाको जानकारी गराइसकेपछि अब आगामी योजना तथा कार्यक्रम चाहिँ त्यहाँ के कस्ता केन्द्रित हुँदैछन् यो विषयमा जानकारी गराउने बेला भएको छ। अन्त्यमा वडा अध्यक्ष मणिन्द्र कार्की।
हामीले त्यसलाई अब विकासको पाटो त्यो ठाउँका निमित्त यति नै हो भनेको होइन है, त्यो कुरामा पनि यहाँहरूलाई सजग गराउँदै हामी निरन्तर रूपमा धेर थोर जे जति हुन्छ त्यसको विकास अझै पनि गर्नुपर्छ, पुगेको छैन, पर्याप्त छैन भन्नेमा लागिरहेका छौँ। र त्यो क्रममा हामी अधुरा रहेका बाटाहरूलाई पुरा गर्नका निमित्त 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। अनि अधुरा बाटाहरूलाई पुरा गर्नका निमित्त अर्को ठाउँ 2 लाख रुपियाँ विनियोजन गरेका छौँ। आवश्यकता परेको खण्डमा त्यहाँ केही केही राख्दै हुनुहुन्छ साथीभाइहरूले कि बाटाहरू जुन बने त्यसलाई रिपेयरिङ गर्नका निमित्त अलिक पैसा कम भएको हो कि त्यहाँ नछुटिएको हो कि भनेर भन्दै हुनुहुन्छ। रिपेयरिङको छुट्टै भोल्युम छ, त्यो भोल्युमलाई प्रयोग गरेर त्यहाँका बाटाहरू हामी पर्याप्त मात्रामा अगाडि बढाउने स्थितिमा पुर्याउँछौँ। र योजनाहरूको हकमा समानुपातिक दृष्टिकोण अहिले पनि राखिएको छ। 4 नम्बरले यहाँहरूले सबैले हेरेर आत्मसात गरेर 4 नम्बरवासीले भन्न सक्नुपर्छ, बाहिर फेरेकोले होइन, 4 नम्बरवासीले भन्न सक्नुपर्छ कि यो कार्की वडा अध्यक्ष भएदेखि विकास निर्माणलाई समानुपातिक ढङ्गले वितरण गरेको छ है भन्ने खालको कुरा। लुकी छिपी कसैले ममाथि राजनीति गर्छ त्यो बेग्लै विषय हो होइन भने निर्धक्कताका साथ सबैले, सबै पार्टीका सबै मान्छेहरूले भन्छन् कि विकास निर्माणमा पक्षपात भएको छैन र गरेका छैन र समानुपातिक हिसाबले विकास गरेको छ। त्यसैले त्यहाँ त्यसलाई अलिक प्राथमिकता दियो, पछाडि परेको हुनाले समान ढङ्गले ल्याउनका निमित्त प्राथमिकता दिएको छ। अब समान ढङ्गमा आइसकेको हुनाले अब बराबरी हिसाबमा सबैले बजेट विनियोजन गरेका छौँ हामीले र अगाडि जानुहुन्छ। हामीले जम्मा 13वटा बाटा यसचोटि बनाएका छौँ। सबैलाई 5 लाख, 4 लाख, 7 लाख गरेर तयार गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसभित्र जस्तो अहिले पनि त्यो मैदान घोपा टोल विकास संस्थामा एउटा बाटो जुन अघि मैले भने देवी मार्ग हुँदै रङपुर निस्कने बाटो अधुरो छ, 5 लाख रुपियाँ त्यसलाई पुरा गर्नका निमित्त। अनि चन्द्र उप्रेतीको घर छेउबाट अथवा पारिजात चोकबाट देवी मार्ग बाटो हुँदै जाँदा बिचबाट फेरि रुद्र कोइरालाको घर हुँदै आनन्द सुब्बाको घर निस्कने बाटोलाई 2 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यो आधा मात्रै हुनसक्छ र आधा हामी हाम्रो कार्यकालमै पुरा गर्ने गरी यहाँहरूलाई सबैलाई वचनबद्धता सहित हामी अगाडि लाँदैछौँ। र यही ढङ्गको एउटा टोल विकासमा 7 लाख, 5 लाख, 7 लाख, 6 लाख यही रेसियोमा हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ यसचोटि। र त्यो अनुसार हामी लगातार हाम्रो कार्यकालभरि अगाडि जाने र धेरै कुरामा असुविधा भएका, अप्ठ्यारा भएका, छुटेका कुराहरूलाई हामी यो अबको दिन पुरा गरेर हाम्रो कार्यकाल पनि पुरा गर्नेछौँ। त्यस पछाडि सम्पूर्ण कुरा जनताको हातमा जानेछ। जनताले जे निर्णय गर्नुहुन्छ त्यसलाई शिरोधार्य गरेर हामी अगाडि जानेछौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै फेरिका 5 महिना पनि सम्म चाहिँ यहाँहरूसँग आउने वचनबद्धताका साथ अहिलेलाई बिदा माग्न चाहन्छु। हवस्, नमस्कार।
मैदान घोपा टोल विकास संस्था क्षेत्रमा आगामी योजनाहरू के कस्ता सञ्चालन हुँदैछन् भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। यसपालिको कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने दर्शक महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित म युवराज भट्टराई बिदा माग्छु। हवस् त, नमस्कार।